उल्लेख यो के कति कारणले हामीले चाहिँ यो लेखा परीक्षण गर्न सक्यौँ? मन्त्रालयका विभिन्न मन्त्रालयका सचिवहरूलाई मेरो यो प्रश्न छ। सहायता मन्त्रालय अन्तर्गतै हुने सहायताहरूलाई चाहिँ पनि हामीले लेखा परीक्षण गर्न सक्यौँ। यो किन गर्न सकियो भने यसमा चाहिँ के भन्दाखेरि गम्भीर हुनुपर्छ र आगामी दिनमा चाहिँ के भन्दाखेरिमा लेखा परीक्षण गराउने दिशातर्फ चाहिँ के भन्दाखेरिमा सरकारले अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। यो त मन्त्रालयलाई आएको। अर्को सोझै चाहिँ आइएनजिओ मार्फत जो सरकारसँग चाहिँ के भन्दाखेरिमा कन्सल्टै राख्दैन, मन्त्रालयसँग चाहिँ सरोकारै राख्दैन, सोझै चाहिँ आफ्नो तरिकाले आयोजना कार्यक्रम।
यो बहस अब हाम्रो अगाडि सुरु भएको छ। अब यो बहसमा चाहिँ सरले चाहिँ अलिकति आइडियाहरू सेयर गर्नुहुन्छ। अनि यो चाहिँ मैले यो लास्टलाई यो स्लाइड रोल प्ले गर्नुपर्ने देखियो र यो कुरा चाहिँ अरू कन्ट्रीहरूले चाहिँ प्र्याक्टिसमा लिइसके।
कर्मचारीको रूपमा काम गरिरहेको थिएँ। ई गभर्नेन्स बोर्ड भन्ने प्रधानमन्त्री कार्य। पहिलो कुरा त म यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने डिजिटल इकोनोमी भनेको के हो? डिजिटल इकोनोमीलाई हजुरहरूले एउटा एयरपोर्ट जस्तो बुझ्नु पर्यो। एयरपोर्टमा के हुन्छ? रनवे भनेको त्यति इम्पोर्टेन्ट छ। तर मलाई एउटा साथीले प्रश्न गर्नुभएको थियो, एउटा मान्छे एउटा विदेशी आउनुभयो, होटलमा जानुभयो, होटलमा गएपछि पासपोर्ट दिनुभयो, पासपोर्टको फोटोकपी राख्नुभयो। अनि उहाँले सोध्नुभयो, मेरो यो पासपोर्टको फोटोकपी त लिनुभयो, पासपोर्टको स्क्यान त गर्नुभयो, कहिले डिस्ट्रोय हुन्छ यो, कहिलेसम्म राख्नुहुन्छ यो, म त 7 दिनमा जान्छु। होइन, हाम्रो त डिस्ट्रोय गर्ने पोलिसी नै छैन। भनेपछि त्यो मान्छेको पर्सनल डेटा हामीले राखेर सुरक्षित राख्न सकेका छौँ कि छैनौँ त? के भन्नुभयो एकजना मान्य न्यायाधीशजीले भन्नुभयो, दिपेशजी, न्यायालयमा त 15% फैसला यस्तो हुन्छ, त्यो फैसलाले के भन्छ भने फलानु फलानु वादी, फलानु फलानु प्रतिवादी यति मितिमा भएको फैसला फेरि ल्याउनुहोस् भन्नुहुन्छ। आफै फैसला गर्ने, आफै माग्ने। यसले कसलाई दुःख भयो? माग्ने मान्छेलाई पनि दुःख भयो, दिने मान्छेलाई पनि दुःख भयो। त्यस कारणले हामीले एउटा अबको नेपालमा अगाडि बढ्नुपर्ने कुरा चाहिँ के छ भने कुनै पनि कुरा राज्यसँग।